दर्शकवृन्द नमस्कार। अन्जान खबर साथसाथै सम्पूर्ण मिडिया हेरेर बस्नुभएको दर्शकहरूमा म स्वागत गर्न चाहन्छु। हामीसँग चाहिँ एउटा युवा हुनुहुन्छ, उहाँ पक्कै पनि जेनजीबाट त माथि नै पुगिसक्नु भएको होला, सायदै 28 वर्षभन्दा माथि पुगिसक्नुभयो होला। एउटा जेनजी युवा जस्तै युवा हुनुहुन्छ जो चाहिँ सिन्धुपाल्चोकको हुनुहुन्छ, उहाँसँग सरी जो चाहिँ सिन्धुलीको हुनुहुन्छ, उहाँसँग चाहिँ थोरै भलाकुसारी गर्न चाह्यौँ हामीले। पहिलो चाहिँ हजुरको परिचयबाटै जाऊँ, हजुरको परिचय भनिदिनुहोस्।
नमस्ते सबैजनामा, यो भिडियो हेर्नुहुने सम्पूर्णमा। मेरो घर चाहिँ सिन्धुली जिल्ला मरिन गाउँपालिका वडा नम्बर 4 मरिन खैरसाल रहेको छ। मेरो नाम चाहिँ ताराबहादुर छ ढुङ्गेल हो।
तपाईँको परिचय त दिइ नै हाल्नुभयो। के छ तपाईँलाई अहिलेको नयाँ परिवेश, तपाईँले जुन अघि हाम्रो थोरै भलाकुसारी भएको थियो होइन, त्यसमा चाहिँ सरकारप्रति अलिकति आपत्ति जनाउनु भएको थियो, के कारणले चाहिँ तपाईँलाई त्यस्तो आपत्ति भयो?
हजुर,
सरकारले के चाहिँ गर्दैन युवाहरूलाई, थोरै बताइदिनु।
अब यस विषयमा चाहिँ म थोरै न्युजहरू हेर्ने क्रममा चाहिँ मैले बुझेको अनुसार चाहिँ म आफ्नो जिज्ञासा हजुरहरू सामु ल्याउँदैछु। तपाईँहरूले हेरेर कमेन्ट गर्नुहोला, आफ्नो विचार कस्तो लाग्छ प्रक्रिया दिनुहोला। र पहिलो नम्बरमा रहेको छ, यो चाहिँ एउटा सरकारको गेमिङ जस्तो लाग्छ मलाई चाहिँ। एउटा गेमिङ जसरी चाहिँ कसरी देखिन्छ भन्दाखेरि चाहिँ अब यताबाट हेर्दै लिएर गयो, उता लग्यो ठ्याक्क मिल्या हुन्छ, उताबाट ल्यायो यता ठ्याक्क मिल्या हुन्छ क्या। अनि अब यसमा रहेको मेरो आफ्नो व्यक्तिगत जिज्ञासा चाहिँ के हो भने सरकारसम्म माग गर्न चाहने चाहिँ मैले चाहिँ के गर्दैछु, के माग गर्दैछु भन्नेदेखि चाहिँ तपाईँको यो अहिले जुन नयाँ सरकार आउनुभयो उहाँले आइतबारको बिदा एकदमै सर्ट टाइममा निर्णय लिएर गर्नुभयो। र मेरो चाहिँ विषयवस्तु चाहिँ यो आइतबारको बिदा खारेज हुनु पर्यो।
तर आइतबारको बिदा दिइरहँदाखेरि यो विदेशतिर चाहिँ शनिबार र आइतबार बिदा हुन्छ होइन, त्यो गर्दाखेरि श्रमिकहरूलाई अलिकति केही सुख होस्, केही सजिलो होस् होइन, केही समय परिवारसँग दिन पाओस् भनेर चाहिँ दिएको पनि हुनसक्छ सरकारले।
अब यस विषयमा चाहिँ मैले चाहिँ यसरी बुझ्छु, यस विषयमा श्रमिक भन्नाले चाहिँ काम गर्नेहरू पर्छन् र श्रमिकमा सरकारी कर्मचारी नै पर्छन्। जस्तै लेबर कुल्ली काम गर्ने, जस्तै अहिले मान्नु यो रिङ रोडभरि गाडी चलिराखेको हुन्छ, गाडीमा काम गर्ने ड्राइभरहरू पनि उनीहरू नि श्रमिकमै पर्छन्। जस्तै म एउटा पेटी कन्ट्याक्ट गरेर ठेकापट्टाको काम गर्दैछु, म पनि एउटा श्रमिकमै पर्छु। र हाम्रो लागि त यो छुट्टी छैन सर, यो चाहिँ सरकारी कर्मचारीको लागि छुट्टी छ।
ए
यो छुट्टीले चाहिँ हामीलाई मारिराखेको छ र सरकारी कर्मचारीलाई चाहिँ एकदम फाइदा दिइरहेको छ।
भनेपछि तपाईँ पेटी ठेक्का गर्ने भन्नुभयो होइन, ठ्याक्कै तपाईँको परिचयमा यो कुरामा चाहिँ तपाईँहरूले जस्तै अब काम गरिरहँदाखेरि सरकारी कामहरू नै गर्नुहुन्छ होला, त्यो सरकारी काम गरिरहँदाखेरि चाहिँ कतिको असुविधा हुन्छ?
हजुर हजुर, अहिले सरकारी कामै गर्छु।
जस्तै अब यो आइतबार बिदा छ होइन, शनिबार पनि बिदा छ, शुक्रबार यसै अब हाफ टाइम भइगयो होइन, यो 3 दिनले चाहिँ कतिको मार पार्छ तपाईँहरूले काम गरिरहँदा?
हजुर हजुर, मार पर्छ। अब शनिबारको बिदाले त अब हाटहरू खुल्दैन, भनेको बेलामा सामान आउँदैन। अब आइतबार काम गर्दा अब इन्जिनियरलाई मैले ल्याएर साइटमा देखाउनु पर्छ काम कस्तो भइरहेछ, उसले त चेक जाँच गर्नुपर्छ, नभए त्यो पास हुँदैन, ढलान हुँदैन। त्यो हुँदा चाहिँ आइतबारको बिदामा इन्जिनियर बसिदिएको हुन्छ, ऊ आएको हुँदैन। तर हामीलाई चाहिँ बिदा हुँदैन, हामी चाहिँ काम गरिरहेको
श्रमिकले चाहिँ काम गरि नै रहनु पर्यो,
हुन्छ। कर्मचारीले चाहिँ बिदा पायो,
जसले ठेक्काहरू लिएको छ, जो श्रमिक छ उनीहरूले चाहिँ काम गरिरहनु पर्यो, तर कर्मचारीहरू जो चाहिँ सरकारी कर्मचारी हुनुहुन्छ उहाँहरूले चाहिँ बिदामा बसिदिनुहुन्छ, त्यो दिन तपाईँहरूको कामै ठप्प पनि हुनसक्छ।
थप पनि हुन्छ, कति त भइराखेकै छ। र मेरो चाहिँ माग एउटा यो बिदा खारेजको चाहिँ के छ भन्दाखेरि थोरै आफ्नो व्यक्तिगत जिज्ञासा चाहिँ मैले सरकार सामु राख्न चाहेँ। अहिलेको हाल बालेन सरकारसँग यो पुगोस् र हेर्नुहुने सम्पूर्णले सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर उहाँसम्म पुगाइदिनु होला, धेरै आशा राख्दछु। मेरो बिदा माग खारेज चाहिँ के कारणले छ भन्दाखेरि चाहिँ मेरो व्यक्तिगत हिसाबमा चाहिँ जस्तै अहिले देशको विकासको लागि बाहिर अन्य देशबाट चाहिँ तपाईँको लोन लिनु परिराखेको छ क्या। अब लोन अरबौँ लिएर चाहिँ देशमा विकास गरिरहेको छ। पहिले पहिले देश चलाउन लोन लिएर देश चल्दैन भन्नेहरूले अहिले चाहिँ लोन लिएरै देश चलाउन खोजे। यो
जुन तपाईँले अहिले ठ्याक्कै रोकेँ मैले तपाईँलाई होइन, जुन चाहिँ यो पुराना दलहरूले चाहिँ बाहिरबाट ऋण लिएर चाहिँ काम गरिरहेको थिए, त्यो चाहिँ गर्नुहुन्न है भनेर चाहिँ यो नयाँ बालेन सरकारले भनेको थियो।
हजुर हजुर हजुर, अगाडि बोल्नु भएको।
उहाँहरूले निर्वाचन हुनुभन्दा अगाडिदेखि नै यो कुराहरू चाहिँ बोलिरहनु भएको हो।
हजुर
तर अहिले चाहिँ बालेन सरकारको जुन अब यो नयाँ सरकार आएको छ, नयाँ सरकारले चाहिँ फेरि लोनै लिएर चाहिँ काम गर्नु थाल्यो।
हजुर हो। यस विषयमा चाहिँ दुःखको घटना अथवा कुरा अनुसारले चाहिँ दुःख लाग्दो कुरा चाहिँ मेरो के रहेको छ भने, जस्तै दुधमाथि त कर लागि नै हाल्छ, तर तरमाथि नि कर लागेर छाला हालिदिनु भयो क्या। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यस विषयमा सरकारले विकासको लागि कुनै पनि देशसँग लोन लिनुपर्छ जस्तो लाग्दैन मलाई। र किनकि लोन लिएको पैसा चाहिँ कहाँ खर्च हुन्छ भन्दाखेरि चाहिँ तपाईँको कर्मचारीमा खर्च हुन्छ। जस्तै उदाहरणको लागि एउटा वडा अध्यक्षलाई एउटा बाइक दिने क्रम छ क्या नेपालमा, एउटा मेयरलाई तपाईँको गाडी दिने क्रम चलिरहेको छ। अहिले सेवा सुविधाको लागि उसलाई गाडी दिने, बाइक दिने, तेल दिने खासै यो उपयुक्त छ जस्तो लाग्दैन। किन एउटा हामी सर्वसाधारणले त फाइनेन्स गरेर एउटा बाइक चल्न सक्छौँ भने सरकारी कर्मचारीले त अवश्य फाइनेन्स गरेर गाडी चल्न सक्छ। र सरकारको कमी कमजोरी चाहिँ म यहीँनिर भेट्छु क्या। तपाईँको बाहिरबाट लोन लिने, गाडी दिने, अब कर्मचारीलाई त्यहाँ अफिसमा जानलाई तेल चाहियो, एउटा कुपन दियो तेल भयो भनेपछि यो पैसा चाहिँ त्यहाँ तिर्दा तिर्दा विकासै गर्न सक्दैन। विकासको रूपमा पछि पर्नुको कारणले चाहिँ मैले देखेको र मैले बुझेको अनुसारले चाहिँ यही नै बुझ्छु। किनकि सरकारी कर्मचारीलाई तपाईँको गाडी चढ्ने उसको क्षमता छ भने सरकारले गाडी दिनु म कुनै आपत्ति देख्दिनँ। सरकारले गाडी दिनुपर्छ, ठिक छ। अहिले नेपालमा इभी गाडीहरू भित्रेको छ तपाईँको पछिल्लो समयमा सरकारले ल्याउँदाखेरि चाहिँ त्यो गाडीको भ्याट नलगाइकन थोरै कर्जामा आउने भयो क्या, केही चाहिँ थोरैमा पर्ने भयो।
सरकारले किनिरहँदाखेरि चाहिँ थोरैमा पर्छ।
त्यो गाडी चाहिँ सरकारले कर नलगाइकन कर्मचारीलाई फाइनेन्स गरिदिनु पर्यो। मेरो व्यक्तिगत विचार, त्यो फाइनेन्स गर्दैछ उसले 5 वर्ष जागिर गर्दाखेरि उसलाई कुन गाडी फाइनेन्स गर्दा ठिक छ, उसको तलब काटेर चाहिँ किस्ता काटेर तलब आओस्। त्यो भएपछि सरकारले कुनै देशसँग लोन लिनुपर्छ जस्तो नि लाग्दैन र विकास गर्न नि सहज हुन्छ जस्तो लाग्छ।
कर्मचारी तन्त्र बढी भयो, जनता चाहिँ सधैँ मारमा परे।
हजुर,
त्यो जति ट्याक्स तिरेको कर तिरेको हुन्छ, जनताले तिरेको कर चाहिँ कर्मचारीहरूलाई नै पुग्यो भन्ने चाहिँ तपाईँको धारणा।
धारणा। जस्तै मैले देख्दा प्लानिङ, अघि मैले अगाडि पनि भने, यो देश चलाउने चाहिँ प्लानिङमा जस्तो गेमिङ जस्तो चाहिँ किन लाग्छ भने मैले अघि नै भनिसकेको छु। यो चाहिँ मैले प्लानिङ जसरी बुझेँ क्या। किन भन्नुहुन्छ भने अहिले जस्तै नयाँ सरकार आउनुभयो, अब उत्पादनको लागि भनेर उत्पादनहरू खोल्नुभयो। अब पुरानो बन्द भएको कैयौँ वर्ष 20औँ वर्षदेखि बन्द भएको कल कारखानाहरू उत्पादनशीलमा अगाडि बढ्नु भएको छ, खर्च गर्नु भएको छ, बजेट छुटाउनु भएको छ, फेरि सुरु गर्नु भएको छ। हो, तपाईँले उत्पादन गर्नुपर्छ, देशलाई अगाडि बढाउनु उत्पादन गर्नुपर्छ। तर उत्पादन गर्दाखेरि चाहिँ मेरो सरकारसम्मको माग चाहिँ के हो भने उत्पादन गराउने या मिसिन चलाउने कर्मचारीहरूको, हामी जस्तो मजदुरहरूको चाहिँ तलब बढ्नु पर्यो। किन बढ्नु पर्यो भन्दाखेरि सरकारले चाहिँ यसमा छारो हालिदियो, विदेश जाने अलिक कमाउनेलाई विदेश जान नदिने भन्ने रोकिदिने, नेपालमा उत्पादन कल कारखाना खुलेको छ भनेर समाचार दियो र उत्पादन सुरु पनि भयो। त्यहाँनिर काम गर्नलाई हामीलाई लैजाला, जस्तै मै जाउँला अथवा दाजुभाइ, हरेक दाजुभाइहरू जानु भएको छ, ओहो नेपालमा त उत्पादन सुरु भयो, अब नेपालमै बसेर काम गर्न पाइने भयो, केही पैसा घर परिवारसँगै दुःख सुखले बसेर कमाएर व्यवहार चलाउन सकिने भयो भन्ने चाहिँ नेपाली जनताको धारणा छ। तर यसमा चाहिँ मैले प्लानिङ देखेँ। कस्तो प्लानिङ देखेँ, मेरो विचार अनुसारले चाहिँ जस्तै मलाई अहिले अब हेटौडाको कपडा उद्योगमा लगेर जागिर खुवाइदिनु भयो, तर तलब चाहिँ 20,000। अब सोच्नुहोस्, अहिले 120 रुपियाँ लिटरले पहिले खानेतेल पाइन्थ्यो भने अहिले 300 रुपियाँ लिटर पुगेको छ। र अनि जागिर दिएको छ भनेर जागिरमाथि यतिजनालाई रोजगार खुल्यो भनेर लगेर जागिर लगाइदिएको छ, तर त्यो जागिरवालाको तलब चाहिँ 25,000 छ भने उसले के गर्न सक्छ? यो त सरकारको गेमै छ। किनकि उसले 25 वर्ष 10 वर्ष चाहिँ त्यो कल कारखानामा योगदान गर्छ भने उसले घाम पानी छेक्ने र आफू बस्ने एउटा सानो घर बसाल्न सक्ने चाहिँ सरकारले बनाइदियोस् भन्न चाहन्छु।
सरकारले सञ्चय कोषहरू काटेर पनि राख्ला नि त, त्यो कुराहरू पनि त छन् त।
अब
तपाईँले अब जस्तै विदेश गएर 30-35 हजारको लागि पनि धेरै युवाहरू विदेश खाडी मुलुकहरू गइरहेको हामीले देखि नै रहेका छौँ होइन।
देखिरहेको हजुर,
30-40 हजार बाहिर बसेर कमाउनु र आफ्नै देशमा बसेर चाहिँ कमाउँदाखेरि, परिवारसँग बसेर कमाउँदाखेरि 20-25 हजार पनि राम्रै हो जस्तो पनि लाग्छ।
अब जनता नै भुल्ने र सरकारले नै भुल्लायो। यस विषयमा चाहिँ म जनता नै भुल्ने भन्न चाहन्छु, किनकि तपाईँहरूले नि मैले जस्तै गरी आवाज उठाउनु होला, तलब 50,000 होस् भनेर चाहिँ तपाईँहरूले माग गर्नुहोला, आवाज उठाउनुहोस्।
कसरी?
तपाईँहरूले काम गर्दा अहिले उदाहरणको लागि 25,000 रुपियाँले तपाईँले 1 लाख रुपियाँ जम्मा गर्नलाई 2 वर्ष लाग्छ म्याक्सिमम, किनभने पेट्रोलको भाउ महँगो छ। पहिले 100 रुपियाँमा आउने खाना अहिले 250 पुगेको छ, 120को तेल 300 रुपियाँ लिटर पुगेको छ, 30 रुपियाँको केजीको प्याज 80 रुपियाँ केजी पुगेको छ भने 20,000ले कहिले बर्थडे आउला, नेपालमा रहेपछि त बर्थडे मनाइन्छ, कसैको भातखाइ हुन्छ, कतै बिहेमा जानुपर्छ, केही पर्व मनाउँदा त्यसको पैसा त सकि नै हाल्छ। थोरै थोरै बचेको सञ्चय कोष बच्ला। त्यही पनि एउटा बिमारी भएर चाहिँ उपचार गर्नु पर्यो भने तपाईँको एउटा सानो अपरेसन गर्नु पर्यो भने डक्टर चार्ज एकदम महँगो हुन्छ। अब दबाई चार्ज पनि महँगो हुन्छ, 2 लाख 3 लाख रुपियाँ सकिन्छ भनेपछि त त्यो मान्छेले कसरी घर बसाल्न सक्छ?
अनि तपाईँको कुरालाई मैले सहमति दिँदै थिएँ होइन। मैले के पनि भन्न चाहेँ भने जस्तै सरकारले तलब नबढाए पनि तलब जति छ त्यो 20-25 हजार एउटा नर्मल तलब हो होइन, त्यति दिएर चाहिँ जुन खाद्य पदार्थहरू छ होइन, यिनीहरूको चाहिँ भाउ घटायो भने
हो, भाउ घटाउनु पर्यो, ट्याक्स अहिले कर घटाउनु पर्यो, त्यसको सबैको कर खारेज गर्नु पर्यो। मैले भने नि एउटा प्लानिङ भयो क्या, अघि बोलिसकेको कुरा हो यो, यो चाहिँ एउटा प्लानिङ भयो। कर बढाइदिने, उद्योग उत्पादन खोलिदिने, तपाईँको 25देखि 30,000, 20,000, 18,000 स्यालेरी